एक त यस्तो दाइ, अब आफ्नो देश छोडेर आउने भइसकेपछि आफ्नो सेल्फ इम्युनिटी पावर चाहिँ अलिकति स्ट्रङ नै राखेर आउनुपर्छ है। आफ्नो फ्यामिली, रिलेटिभ्सहरू, साथीहरू सबै छोडेर।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते दाइ, म चाहिँ अमृता तामाङ।
हजुरको?
नमस्ते, मेरो नाम मन्दिरा लामा।
नमस्ते दर्शकहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल टिभी। एकदम राम्रो ड्रेसमा उहाँहरू देखिनु भएको छ। अनि अहिले हामी नेपाल फेस्टिभलमा छौँ, उहाँहरूको अनुभव सुन्दैछौँ। तपाईँले भिडियोलाई हामीलाई जुनसुकै प्लेटफर्ममा हेर्दै हुनुहुन्छ, युट्युब, टिकटक, फेसबुक जतासुकै हेर्दै हुनुहुन्छ, हामीलाई चाहिँ तपाईँले लाइक गरेर सुरुवात गरिदिनु होला। अनि के छ, जापान कति भयो?
जापान आएको लगभग 3 वर्ष, 3 वर्ष जति भयो हजुर।
3 वर्ष। सेम हो तपाईँको पनि?
एक वर्ष।
1 वर्ष। अनि अब यो 3 वर्ष जापान बस्दै गर्दाखेरि तपाईँ अहिले 3 वर्ष भनेपछि सेनमोङ्गाको पढिराख्नु भएको छ।
हजुर, सेनमन गएको इचिनेन्स 1 वर्ष भनौँ न।
अनि यो सुरुमै टोकियोमा आउनुभएको कि कहाँ?
होइन नि दाइ, म सुरुमा चाहिँ नागोयामा थिएँ, अनि यहाँ आएको चाहिँ अहिले 5-6 महिना भयो टोकियोमा आएको चाहिँ। हजुर,
अनि तपाईँ
म त यहीँ इकेबुकुरो नै।
इकेबुकुरोमा, तपाईँ निहोङ्गाको पढिराख्नु भएको छ।
निहोङ्गो गएको।
अब के छ भन्दाखेरि यति राम्रो ड्रेस लगाउनु भएको छ, उहाँहरूको घर कहाँ होला भनेर दर्शकहरूलाई जिज्ञासा आउन सक्छ होइन? तपाईँको घर कता नेपाल?
मेरो भक्तपुर।
भक्तपुर।
हजुर।
हजुरको?
भक्तपुर नै हो।
भक्तपुरै दुवैजना। अनि जापानको चाहिँ फर्स्ट इम्प्रेसन यहाँ आउँदाखेरि चाहिँ वा यो चाहिँ गजब रहेछ भन्ने के लाग्यो तपाईँलाई?
मलाई यहाँको त्यो हुन्छ नि आइसाचोहरू हुन्छ नि, त्यो चाहिँ मन पर्यो।
अलिकति अब डिसिप्लिन होइन, अनि लोयल होइन, हरेक कुरामा त्यो चाहिँ मन पर्यो।
डिसिप्लिनहरू हजुर। ल,
तपाईँलाई पनि त्यही हो?
त्यो र इन्भाइरोमेन्ट।
अनि अब यो तपाईँहरू धेरै भएको छैन जापान आउनुभएको होइन, अहिले धेरै नेपालीहरू हुनुहुन्छ। अहिले हामीले यहाँ पनि बाटोमा हेऱ्यौँ भने जतासुकै नेपाली देख्नुहुन्छ होइन। अनि यो कामहरू पाउनलाई अनि यहाँ चाहिँ लाइफस्टाइलमा भिज्नलाई अलिकति गाह्रो हुन्छ भनेर धेरैले चाहिँ गुनासो गर्नुहुन्छ। के छ तपाईँलाई आफ्नो आफ्नो पर्सनल एक्सपिरियन्स चाहिँ?
कामहरू पाउनलाई अलिक गाह्रो गाह्रो नै हुन्छ है। आफ्नो आफन्तहरू भयो भने चाहिँ अलिक सजिलो हुने हो कि जस्तो हुन्छ। एकदमै अननोन भयो भने त्यो केही पनि थाहा नहुँदा चाहिँ अलिक गाह्रो नै हुन्छ। इन्भाइरोमेन्टमा घुलमिल हुनलाई चाहिँ अलिक चिन्नलाई गाह्रै हुन्छ दाइ, त्यही हो।
अनि जापानमा आएर चाहिँ म रिग्रेट अलिकति यो किन आएछु जापानमा भन्ने त लागेको छैन नि तपाईँलाई?
एकदमै बेसी काम हुँदा हुन्छ दाइ, बेसी काम गर्दाखेरि चाहिँ हुन्छ।
एकदमै बेसी चाहिँ हुँदाखेरि। अब अहिले धेरै चाहिँ कस्तो छ भने लय लयमा आउने, अब अहिले यस्तो भिडियो देख्नुहुन्छ, वा जापानमा त कस्तो रमाइलो, ल अहिले नै जानुपर्छ भनेर आउने, अनि आफ्नो नेपालको कन्डिसन नहेर्ने, अनि यहाँ आउँदाखेरि गलत कदम उठाउने हुन्छ होइन। उहाँहरू त्यस्तो मान्छेको लागि जापानमा चाहिँ के गर्दाखेरि चाहिँ अलिकति बेटर हुन्छ जस्तो लाग्छ तपाईँलाई? आफ्नो एक्सपिरियन्सले के गर्दाखेरि चाहिँ अलिकति यहाँ एडजस्ट हुन सकिन्छ अनि फ्युचरलाई चाहिँ राम्रो गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
एक त यस्तो दाइ, अब आफ्नो देश छोडेर आउने भइसकेपछि आफ्नो सेल्फ इम्युनिटी पावर चाहिँ अलिकति स्ट्रङ नै राखेर आउनुपर्छ है। आफ्नो फ्यामिली, रिलेटिभ्सहरू, साथीहरू सबै छोडेर अर्काको ठाउँमा आउनलाई चाहिँ आफ्नो सेल्फ डिपेन्ड भएर आउनु, अरूको डिपेन्डमा भन्दा पनि आफ्नो सेल्फ डिपेन्ड, म चाहिँ यो चाहिँ गर्न सक्छु भनेर एउटा strong view of point of लिएर चाहिँ आयो भने चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही हो दाइ।
एकदम राम्रो तपाईँलाई मोटिभेसन दिनुभएको छ। तपाईँहरूले गलत कदम उठाउनु पर्दैन, एकदम मोटिभेट भएर आफै होइन राम्रो गर्न सक्नुहुन्छ। अनि होम सिक चाहिँ हुन्छ कि हुँदैन? यहाँ नेपालबाट यहाँ आउँदाखेरि ओहो घरको कस्तो मिस गर्ने जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हुन्छ नि।
हुन्छ है। नेपाल कहिले जाउँ जस्तो भइरहेछ?
त्यसो कहिले जाउँ जस्तो त होइन, बिदा भयो भने चाहिँ अलि हुन्छ यतिकै।
ल तपाईँहरूको एकदम राम्रोसँग अगाडि दिनहरू बितोस्, अझै निहोङ्गो चाहिँ मेहनत गर्नुहोस् होइन, अनि अल the best यहाँहरूलाई। Thank you very much.
धेरै धन्यवाद दाइ, thank you very much.
हस्, thank you. आरिगातो गोजाइमासु।